धोका हो।
सुशीला कार्की राजीनामा दे, हत्यारालाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही गर,
कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर। देशभरिबाट चुनाव हुँदैन र हाम्रो साथीहरू हुन दिँदैनौँ हामी चुनाव।
हामी निर्वाचन मान्दैनौँ, जेनजीले निर्वाचनलाई बहिष्कार गर्छ।
मान्दैनौँ, मान्दैनौँ।
सुशीला कार्की मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निर्वाचन धोका हो,
धोका हो, धोका हो।
निर्वाचन प्रक्रिया बन्द गर,
बन्द गर।
यदि 78मा 79 हुनुपर्छ भने हामी तयार छौँ, तर यो चुनाव कुनै पनि हालतमा हुन दिँदैनौँ।
देशको माया रहेछ निकोलस भुसाललाई आज अनसन बसिरहेको छ। एकचोटि भेट्न आउनुहोस् प्रधानमन्त्रीज्यू।
यो हामी पनि यो देशको नागरिक हो। आजका दिनमा जेनजीका माग पुरा नगरेर, यी हत्याराहरूलाई भ्रष्टलाई कारवाही नगरेर चुनाव मानिँदैन। कारवाही गर,
कारबाही गर, कारबाही गर,
हत्यारालाई कारवाही गर,
कारबाही गर, कारबाही गर।
निर्वाचन धोका हो,
धोका हो, धोका हो।
सुशीला कार्की मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। धोका हो।
सुशीला कार्की राजीनामा दे, हत्यारालाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही गर,
कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर,
भ्रष्टलाई कारवाही गर, निर्वाचन धोका हो, जेनजीका माग पुरा गर,
कारबाही गर, कारबाही गर। धोका हो, धोका हो। पुरा गर, पुरा गर,
जेनजीका माग पुरा गर, निर्वाचन मान्दैनौ,
पुरा गर, पुरा गर। मान्दैनौँ, मान्दैनौँ।
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर,
कारबाही गर, कारबाही गर।
क्रिया बन्द गर,
बन्द गर, बन्द गर।
सुशीला कार्की मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निर्वाचन धोका हो,
धोका हो, धोका हो।
निर्वाचन प्रक्रिया बन्द गर,
बन्द गर, बन्द गर।
सुशीला कार्की राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हत्यारालाई कारवाही गर,
कारबाही गर, कारबाही गर।
जेनजीका माग पुरा गर,
पुरा गर, पुरा गर।
निकास अनि निर्वाचन, निकास अनि सुशीला कार्की
निकास अनि निर्वाचन, निर्वाचन। भयो, भयो, भयो।
अनि मात्र एकछिन अनि निर्वाचन हुनुपर्छ।
निर्वाचन हुने भनेको होइन, निर्वाचन हुनुपर्छ तर समयमा।
आजका दिनमा हत्यारालाई कारवाही नगरेर, भ्रष्टहरूलाई कारवाही नगरेर, जेनजीका माग पुरा नगरेर यो निर्वाचन हामी मान्दैनौँ। यो धोका हो। हाम्रा शहीदहरू, हाम्रा भाइ बहिनीहरूले निर्वाचनका लागि गोली खाएका होइनन्। सुशीला कार्की र ओमप्रकाश अर्याल खबरदार, तिमीहरूका दिनहरू आउँछन् पख। हाम्रा भाइ बहिनीको रगतमाथि तिमीहरूले आज राजनीति गरेर, होली खेलेर निर्वाचन गराउने प्रयत्न गरिरहेका छौ।
होली खेलेको छ
यदि निर्वाचन गराउने हो भने अजय सोडारी जस्ता 1 लाख युवामाथि गोली हान, अनि मात्र चुनाव हुन्छ। होइन भने शहीदका सपनाहरू र हाम्रा घाइतेका सपनाहरूलाई पुरा नगरेर आज हत्याराहरू, भ्रष्टहरू खुल्लेआम हिँडिरहेका छन्, तर हाम्रा देशका लागि लडेका जेनजी भाइ बहिनीहरू आज जेलमा छन्। तिमीहरूले यो 10 बुँदे सम्झौताका नाममा जेनजी आन्दोलनलाई, हाम्रा शहीदहरूलाई र हामी युवा पुस्तालाई धोका दिइरहेका छौँ। यो आजका दिनमा देशलाई निकास नदिएर निर्वाचन हुन्छ भने तिमीहरूलाई गाउँ गाउँबाट यी पुराना एमाले, काङ्ग्रेस, माओवादीलाई गाउँ गाउँबाट लखेट्छौँ हामी।
नयाँ र पुरानो सबलाई लगाउँछ।
र अनि अहिले नयाँ भनिएकाहरू सुन, बालेन र रवि लामिछानेहरू, तिमीहरू 3-3 महिनासम्म दुलोमा लुकेर एकजना शहीदलाई, एकजना घाइतेलाई नभेटेर आज चुनावका नाममा तिमीहरूले भित्रभित्रै साँठगाँठ गरिरहेका छौ।
अब
तिमीहरूका पनि दिन आउँछन्। हिजोका दिनमा बन्द कोठाभित्र स्ट्याटस लेखेर युवाहरूका जेनजीका साथमा हामी छौँ भनेर आज तिमीहरूले नयाँ गठबन्धनका नाममा चुनावमा जाने कुरा गरिरहेका छौ। हाम्रो यो आन्दोलनमाथिको धोका हो र तिमीहरू त्यसका मतियार बनिरहेका छौ। खबरदार भन्न चाहन्छौँ, यो देशमा 94 लाख जेनजीहरू गाउँ गाउँ बस्ती बस्तीमा छन्। यो त आज हामीले साङ्केतिक रूपमा निर्वाचन आयोगको अगाडि निर्वाचन धोका हो भनिरहेका छौँ। भोलिका दिनमा गाउँमा तिमीहरूका खुट्टा र टाउका काटिन्छन्, होसियार रहनु होला भन्न चाहन्छु। धन्यवाद।
यो बालेन रविलाई।
देशभरिबाट चुनाव हुँदैन र हाम्रो साथीहरू हुन दिँदैनौँ हामी चुनाव।
तपाईँहरू के के हो? माझी
चुनाव हुनका लागि हामी जस्तो युवालाई, 1 लाख युवालाई गोली हान्नुपर्छ। त्यसपछि
निर्वाचन धोका हो, निर्वाचन धोका हो, निर्वाचन जेनजीका माग जेनजीका माग सुशीला कार्की सुशीला कार्की सुशीला कार्की जेनजीका माग जेनजीका माग जेनजीका माग।
धोका हो। पुरा गर, पुरा गर। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुरा गर, पुरा गर, पुरा गर।
गर्नलाई हामीले यत्रो आन्दोलन गरेको होइन। यदि 78मा 79 हुनुपर्छ भने हामी तयार छौँ, तर यो चुनाव कुनै पनि हालतमा हुन दिँदैनौँ। त्यति चाहिँ हामी चुनाव हुन दिँदैनौँ।
चुनावै हुन दिनुहुन्न।
अब अहिले नै
हामी चुनाव चाहिन्छ, देशमा चुनाव चाहिन्छ, तर त्यसको समय हुन्छ सही। अहिले के छ हाम्रोमा, के छ एउटा कुरा हो छ, सरकार आएपछि यो सरकारले गरेको एउटा राम्रो काम तपाईँ भनिदिनुहोस्, म 5वटा नराम्रो काम भनिदिन्छु।
अनि के हो त चुनाव नभए अब के हुन्छ त?
अनि चुनाव नभएर के हो त? निर्वाचन प्रक्रिया सुरु भएको छ, समानुपातिक उम्मेदवारी दर्ता भइरहेछन्।
सुरुमा हाम्रो माग पुरा हुनुपर्छ अनि चुनाव हुनुपर्छ। सुरुमा माग पुरा गर्नु पर्यो सरकारले माग।
चुनाव हुनलाई लडेको हो त होइन नि, चुनाव हुनलाई लडेको होइन नि हामी।
चुनावको लागि लडेको 18 जना त्यतिकै मरेको, 2500 जना घाइते छ, देश चलेको छ, अनि के चुनावै मात्रै गराउने? हामीलाई चाहिएको चुनाव थियो त। कुनै पनि जनतालाई भोट हाल्न मतलब मन छैन, नेपाली जनतालाई भोट हाल्न अहिले मन छैन, उनीहरूलाई निकास चाहिएको छ। कोही निकास दिएको सरकारले?
अब निकास भनेको चाहिँ के त? तपाईँहरूले जस्तो हुलदुङ्गा गरेर मात्रै त निकास आउँदैन होला।
यो हुलदङ्गा होइन, खबरदारी हो। हुलदङ्गा यसलाई भनिँदैन, हुलदङ्गा यसलाई भनिन्छ भने योभन्दा ठुलो ठुलो कुराहरू हुन्छ।
अनि तपाईँ केही तिन चारजना मात्र अहिले केही समूह मात्र देख्ने हुन्छ, तपाईँको जेनजी लिडरहरू, तपाईँको जेनजी लिडर
यो विचार हो, विचार एकजनाले बोके पनि हुन्छ, समूह सर्दैन।
अब तिन चारजनाले देशको चुनाव रोक्न सक्नुहुन्छ त्यो ताकत छ त यहाँहरूसँग?
भनिएकाहरू चाहिँ चुनाव
तपाईँले एकचोटि ग्राउन्ड रियालिटी बुझ्नु त के छ? ग्राउन्ड रियालिटीमा गएर
ग्राउन्ड रियालिटी चुनावको लागि सबै दलहरू तयार छन्, बालेन प्रधानमन्त्री बनाउनको लागि सहमत छन् सबजना, नयाँ दलहरू पनि आइसके।
कोही कुनै पनि त छैन। कसरी बालन प्रधानमन्त्री हुन्छ देख्नु?
तपाईँहरू बालेनलाई नस्वीकार्ने के
तपाईँहरू माइती घरमा देखिरहनु भएको छ नि, माइती
तपाईँहरू बालेनको नेतृत्व स्वीकार गर्नुहुन्न?
माइती घरमा के भइरहेछ देख्नु भएको छ?
घरमा बिरामी भएको, जेलभित्र हालेको बच्चाको आमा आएर बसिरहनु भएको छ होइन, त्यो देखिरहनु भएको छ नि। उहाँहरूले खुद भन्नुभएको छैन, तपाईँहरूकै मिडियाबाट भन्नुभएको छ होइन। त्यत्रो
त्यो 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 भन्नुभएको छ, ठिक छ, तर तपाईँहरू तिन चारजनाले चुनाव रोक्न सक्नुहुन्छ त?
होइन भन्नुभयो नि उहाँले भने जस्तै विचार एकजनाले तपाईँले बोक्ने मैले बोक्ने हो कि विचार भनेको राम्रो विचार बोकेर गर्नु पर्यो अगाडि।
दिल्ली आउने आकाश थाम्दैन भन्छन् नि भित्र। चुनावमा चाहिँ के खराबी भयो?
यो
तपाईँहरूलाई किन चुनाव हुनु भएन?
पहिले माग पुरा होस्। हामी संविधान उयो चुनाव गराउनलाई मात्रै हामीले उयो गरेको थिएनौँ, लडाइँ गरेको थिएनौँ। त्यत्र बच्चाहरूको उयो होइन।
हस्, धन्यवाद।
यो निर्वाचनले अर्को निर्वाचन पनि बेहोर्नुपर्छ।
सबै देश निर्वाचनमा गइरहेको तपाईँहरू मात्रै विरोधमा किन आउनु भएको छ?
तपाईँ किन यस्तो देश
होइन, यो जेनजी आन्दोलन, हाम्रो आन्दोलन के को लागि थियो?
तपाईँहरू दुईजनाले मात्रै चाहेर निर्वाचन नहुने हो।
यत्रो देश जल्यो, के को लागि जल्यो? के यो निर्वाचन भयो भने अर्को
यो देशको नागरिक होइन?
आन्दोलन भएको हो त।
निर्वाचन पनि बेहोर्नुपर्छ।
तपाईँहरू
तपाईँ एक दुईजनाले भन्दैमा देशको निर्वाचनमा
किन सर यहाँ आज यस्तो विरोध? हामी निर्वाचन मान्दैनौँ, जेनजीले निर्वाचनलाई बहिष्कार गर्छ।
मान्दैन, मान्दैन।
यो हामी पनि यो देशको नागरिक हो। आजका दिनमा जेनजीका माग पुरा नगरेर यी हत्याराहरूलाई भ्रष्टलाई कारवाही नगरेर चुनाव मानिँदैन। कारवाही गर,
कारबाही गर, कारबाही गर,
हत्यारालाई कारवाही गर,
कारबाही गर, कारबाही गर।
निर्वाचन धोका हो,
धोका हो, धोका हो।
सुशीला कार्की मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निर्वाचन धोका हो,
धोका हो, धोका हो।
निर्वाचन प्रक्रिया बन्द गर,
बन्द गर, बन्द गर,
निर्वाचन प्रक्रिया बन्द गर,
बन्द गर, बन्द गर।
भ्रष्टलाई कारवाही गर,
कारबाही गर, कारबाही गर,
हत्यारालाई कारवाही गर। ओ सर छोड्नुहोस् है, निर्वाचन प्रक्रिया बन्द गर, निर्वाचन प्रक्रिया बन्द गर, हत्यारा सरकार मुर्दाबाद, भ्रष्टलाई कारवाही गर,
कारबाही गर, कारबाही गर। बन्द गर, बन्द गर। मुर्दाबाद, मुर्दाबाद। कारबाही गर, कारबाही गर।
सुशीला कार्की राजीनामा दे, प्रहरी दमन मुर्दाबाद,
राजीनामा दे, राजीनामा दे। मुर्दाबाद, मुर्दाबाद।
निर्वाचन प्रक्रिया बन्द गर,
बन्द गर, बन्द गर।
समानुपातिकको लिस्ट बुझाउँदाखेरि नि कहिलेकाहीँ यो दलका नेताहरूलाई लाज शरम भन्ने चिज हुन्छ कि तपाईँहरूले पचाइसक्नु भएको हुन्छ खासमा?
लाज शरम हुनुपर्ने हो र लाज शरम तिनीहरूलाई हुनुपर्ने हो जसले अहिलेसम्म प्रत्यक्षका टिकटहरू 60% उहाँहरूले बाँड्नुहुन्छ, जो जसले देशलाई लुटेराहरूले देशका जो जनताको ट्याक्सका लुटेर भ्रष्टाचार गरेर जसले 60% त प्रत्यक्षमा आफ्नो खल्तीबाट टिकट दिनुहुन्छ र बाँकी जो 40% समानुपातिक छ त्यसमा पनि 20% उहाँहरू लिनुहुन्छ र पैसा लिएर सिट बेचेर जुन जसले काम गर्नुहुन्छ उहाँहरू चाहिँ साँच्चै लाज लाग्नुपर्ने हो। र उहाँहरूले त्यो लाज पचाएर अहिले पनि फेरि काम गर्दै हुनुहुन्छ। जब यत्रो जेनजीको आन्दोलन भयो, भ्रष्टाचारीहरूको निर्कल गरोस्, राम्रो होस्, भ्रष्टाचार सिद्धियोस् र सुशासन आओस् भनेर जेनजीहरूले गरेको आन्दोलन त यहाँहरूको समक्ष पत्रकारहरूको छँदैछ नि।
अब जस्तो यो बेला तपाईँहरूले समानुपातिकमा 110 जना बुझाउनु भए पनि निर्वाचनबाट एकजना सांसद पनि जिताउनु भएको इतिहास छैन। यो खालि प्रक्रियाको लागि मात्र चुनावमा भाग लिइरहनु भएको हो कि केही कारण पनि छ यहाँ?
होइन, विचार र सिद्धान्त र हाम्रो मिसन जुन नेपालको हिमाल पहाड मधेस तराई मेची महाकाली जुन हामी सबै एउटै जाति नेपाली हुन्छ, सबैको साथ र सबैको विकास हुन्छ, आर्थिक बाँडफाँड हुन्छ र राजनीति भनेको स्वच्छ राजनीति गर्नुपर्छ। जनतालाई मुर्गा मछली दारू नोट दिएर जुन राजनीति गर्छन् तिनीहरूले गर्दा यो देशमा अहिले पनि जमिनदारी छ, अहिले पनि भोटहरू सबै किनबेच हुन्छ, खरिद बिक्री हुन्छ। र सायद मलाई लाग्छ कि जेनजी आन्दोलनले जुन गर्यो त्यसपछि पश्चात पनि फेरि पनि उनीहरू नै खरिद बिक्री गर्लान्, किन उनीहरूसँग पैसा छ र धनाढ्यहरू लुटेराहरू जो यस देशमा अकुत सम्पत्ति अहिले पनि राखिरहेका छन् र त्यो धनी मानीका पार्टी, जमिनदारका पार्टी र ती पहिलाका शोषक सामन्तीका समेत यो पार्टीहरू खोल्नेहरूले निश्चित रूपमा चाहिँ 3 लाखमा भाडा लिएका कुलमान घिसिङले पक्कै 3टा सिट जित्ला, 30 लाखमा रासोपाले राखेको पार्टी अफिस उनको जित्ला, करोडौँको घर बनाएका माओवादीको लुटेराको उनले जित्ला, पेरिस डाल्डाले जित्ला, माधव नेपालले जित्लान्, अथवा गिरिजाप्रसाद कोइरालाले स्थापना गरेको हो 50 वर्षपछिको भ्रष्टाचारी पार्टी काङ्ग्रेसले जित्ला। निश्चित रूपमा हो। यो देशमा स्वच्छ राजनीति छैन। जनतालाई समेत गुलाम बनाएर जनतालाई पनि ठगेर किनेर बेचेर भोट र यो प्रक्रिया सिटको चाहिँ गलत प्रक्रिया छ, गलत निर्वाचन प्रणाली पनि छ। निर्वाचन प्रणाली सबभन्दा ठुलो घातक छ यो देशमा, जुन कि पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने र यहाँहरूसँग मैले वकालत गर्दै आएको छु।
अब तपाईँहरूलाई पूर्ण समानुपातिक भए पनि प्रत्यक्ष भए पनि एउटा सिट नजित्ने दललाई त के अर्थ रह्यो र?
त्यही त प्रत्यक्ष चुनाव हुने भए बित्तिकै पैसाको खेल हुने बित्तिकै त्यहाँका जमिनदारहरू टिकट पाएपछि त अब त्यो त अरू टिकट त पाउँदैन। 10,000 धरौटी राख्नुपर्ने छ प्रत्यक्षले। एउटा जनताको स्तर कति छ हाम्रो गरिब जनताको, जसले राजनीति गर्छ गर्दैन नि, त्यसले 10,000 धरौटी राख्नु पर्यो, 10,000 चियापान गराउनु पर्यो, तब नै 20,000मा उम्मेदवारी हुन्छ। उम्मेदवारी नै गर्न नसक्ने क्षमता भएको जनताले कसरी यो देशमा चुनाव लड्न सक्छ त?
अब 21 फागुनमा हुने चुनावपछि बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको त सहमति भइसक्यो, बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार प्रोजेक्सन गरेर बढिरहेछन् दलहरू।
त्यसकारण नेपाली जनता दल
तपाईँको समर्थन हो कि होइन बालेन शाहलाई?
यसमा मेरो नो कमेन्ट होइन, किनभने उहाँहरू कताबाट सञ्चालित हुनुहुन्छ के छ।
निर्वाचन धोका हो, निर्वाचन प्रक्रिया बन्द गर, बन्द गर, बन्द गर। जेनजीका माग पुरा गर, पुरा गर, पुरा।